गृह मन्त्रालय कसले लिने भन्ने बारेमा छलफल सुरु नभएको र प्रधानमन्त्री आलो पालो गर्ने सहमति भएको शंकर पोखरेलको दावी। रासपाको 4 मन्त्रालयमा दावी, गृह नछाड्ने स्वर्णिम वाग्लेको भनाई। कर्णाली सरकारबाट बाहिरियो कांग्रेस, 3 मन्त्रीले दिए राजीनामा। म आउन पाइन, प्रचण्डजीले गर्ने कुरा मेरो पनि हो है भन्दै बालुवाटार बैठकबाट माधव नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको फोन। नेकपा एमाले पनि नेकपा एकीकृत समाजवादीलाई गठबन्धनमा समेट्ने पक्षमा। पशुपति क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थ बेच्न निषेध। सर्ट फिल्म मेरिओनेट्सबाट काममा फर्किन नम्रता। सुनको मूल्य नयाँ रेकर्ड, तोलाको अहिलेसम्मकै धेरै 1,23,000। फ्रान्स गर्भपतनमा संवैधानिक अधिकार दिने पहिलो देश। र त्रिकोणात्मक T20 सिरिजमा नेपाल नामिबियासँग पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ विभिन्न जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गृह मन्त्रालय कसले लिने भन्ने विषयमा छलफलका रूपमा विषय नै प्रवेश नभएको दावी गरेका छन्। एमाले, माओवादी, रासोपा र जसपा सम्मिलित चार दलका नयाँ गठबन्धन मार्फत मन्त्रीमण्डल पुनर्गठनको गृह कार्य भइरहेका बेलामा गृह मन्त्रालय कसले लिने भन्ने चासो बढिरहेको छ। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एमाले बीच गृहका बीचमा भएको विवाद र अड्कलबाजी पनि गरिरहेका छन्। तर महासचिव पोखरेलले भने मन्त्रालय बाँडफाँडको विषयमा प्रवेश नै नभएको दावी गरेका छन्। अहिले मन्त्रालय बाँडफाँडको विषय नै भएको छैन र प्रवेश भएको छैन। महासचिव पोखरेलले भने फलानुले गृह माग्यो, तिलानोले यो माग्यो भन्ने बाहिर आएका प्रचार दावी झुट्टा हुन्। महासचिव पोखरेलले शक्ति बाँडफाँड अगाडि कुन कुन पार्टी सरकारमा सामेल गर्ने भन्ने बारेमा मात्रै नेताबीच आन्तरिक छलफल भइरहेको छ। सरकारमा सहभागी दलको टुङ्गो लगाउन र बल्ल मन्त्रालय बाँडफाँड गर्ने विषयमा प्रवेश गर्ने जनाइएको छ। शक्ति बाँडफाँडका लागि चार दलका शीर्ष कार्यदलका सदस्य समेत रहेका नेता पोखरेलले अहिलेसम्म चार दल बाहेक सरकारमा सहभागी हुन चाहने दलहरूको मनस्थिति बुझ्ने काम मात्रै भएको बताएका छन्। सरकारमा सहभागी हुने दलको यकिन भएपछि मात्रै कुन मन्त्रालय कसले पाउँछ भन्ने विषयमा छलफल हुन्छ उनको भनाइ छ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह सहित 4 मन्त्रालय दावी गरेको छ। गृह मन्त्रालयलाई बटम लाइन बनाएर न्यूनतम 4 मन्त्रालय दावी गरेको पार्टी उपसभापति स्वर्णिम वाग्लेको भनाइरहेको छ। गृहमा अरू कसैको दावी भए पनि रासपाले नछाड्ने उपसभापति वाग्लेको भनाइ छ। उक्त मन्त्रालयको नेतृत्व सभापति रवि लामिछानेले नै गर्ने उनको भनाइ छ। एमालेको दावी होला तर गृह मन्त्रालय हामीले छोड्दैनौँ, गृह त हाम्रो बटम लाइन नै हो। उनले भने यत्रो मूल्य चुकाएर पुराना पार्टीमा जानु छ, गृह नै पाइएन भने त्यो औचित्य नै हुँदैन। मन्त्रालय भागबण्डाका लागि सत्ता गठबन्धन बीच बैठक बसिरहेको छ। बैठकमा रासोपाबाट वाग्ले नै सहभागी छन्। सोमबार नयाँ गठबन्धन सहित विस्तार भएको मन्त्री परिषदमा रासोपाका डीपी अर्याल मन्त्री बनेका छन् भने मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली कांग्रेसका 3 जना मन्त्रीले राजीनामा दिएका छन्। उनीहरूले मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै राजीनामा दिँदै सरकारबाट बाहिरको जानकारी गराएका हुन्। कांग्रेसबाट अर्थमा वेदराज सिंह, सामाजिक विकासमा खड्कबहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार विशी मन्त्री बनेका थिए। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णालीमा पनि राजीनामा दिएको मन्त्रीहरूले बताएका छन्। माओवादीका मुख्यमन्त्री राजकुमार शर्माले दिएको समर्थन पनि फिर्ता लिएको उनीहरूले पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। उनीहरू गत वैशाखमै मन्त्री बनेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्धमा छाएको तिक्तता अब मेटिने संकेत देखिएको छ। पार्टी विभाजन यता पहिलो पटक ओलीले नेपाललाई फोन गरेका छन्। गठबन्धनको सहमतिलाई मूर्त रूप दिनका लागि बालुवाटारमा बसेको बैठकमा सरकारलाई सहजता पुर्याउनका लागि पनि नेकपा एकीकृत समाजवादीलाई समेट्नुपर्ने छलफल भएको थियो। त्यसपछि अन्य नेताहरूको सल्लाहमा प्रधानमन्त्री प्रचण्ड र माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ माधव नेपालको निवासमा हिँडेका थिए। प्रचण्ड हिँडेपछि ओलीले बैठकबाट नै नेपाललाई फोन गरेका हुन्। उनले सुरुमा नेपाललाई स्वास्थ्य लाभको कामना गरेका थिए। अस्वस्थ हुनुहुँदो रहेछ, स्वास्थ्य लाभको कामना छ भनेपछि नेपालले धन्यवाद दिए। त्यसपछि ओलीले भने म आउन पाइन, प्रचण्डजी आउनु भएको छ, उहाँले राखेको कुरा मेरो पनि हो है। नेपालले भने ठिक छ, छलफल गर्न सकिन्छ। नेताहरूबीच 2-3 मिनट मात्रै कुरा भएको थियो। ओलीले फोन गरेको केही मिनटमै प्रचण्ड निवासमा पुगेका थिए। प्रचण्डले रातारात गठबन्धन फेर्दा माधव नेपाललाई उपेक्षा गरेका थिए। यसबाट असन्तुष्ट बनेका नेपाललाई फर्काउन प्रचण्ड गएका हुन्। माओवादी गठबन्धनको बैठकमा एकीकृत समाजवादीलाई समेट्ने निर्णय भएको थियो।
शिवरात्रिको अवसरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति क्षेत्रभित्र मासु, मदिरा र नशालु पदार्थ बेच्न रोक लगाएको छ। फागुन 15मा मनाइने महाशिवरात्रि पर्वलाई अनुशासित र मर्यादित बनाउन फागुन 23बाट 27 गतेभित्र सो क्षेत्रमा नशालु पदार्थ र मासु सेवन, अवसर प्रसार तथा भण्डारण गर्न निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना अनुसार गौशाला मित्र पार्क सडक, पशुपति मन्दिरको पूर्व पश्चिम, तिलगंगा क्षेत्र, मित्र पार्क क्षेत्र र गोहेश्वरीबाट दक्षिणभित्रका सबै भागमा मदिरा जन्य पदार्थ तथा नशालु पदार्थ बेच्न रोक लगाइएको छ। यो वर्ष अभिनेत्री नम्रता श्रेष्ठको लागि उतार चढाव रह्यो। उनको पछिल्लो फिल्म जायरा 4 वर्ष अगाडि रिलिज भएको थियो। यति बेला उनी काममा फर्केकी छन्। सामाजिक कथावस्तुमा बनेको छोटो एनिमेटेड फिल्म मेरिओनेट्समा नम्रताले भोइस एक्टरको रूपमा काम गरेकी हुन्। सोमबार सार्वजनिक भएको यो फिल्म सेयर गर्दै उनले उत्साह व्यक्त गरेकी छन्। उनी लेख्छिन्, म एउटा एनिमेटेड छोटो फिल्म मेरिओनेट्सको लिङ्कलाई सेयर गर्न पाउँदा उत्साहित छु, जसमा मेरो आवाज प्रस्तुत छ। यो हृदयस्पर्शी कथाले सानै उमेरमा विवाह गर्दा महिलाको मानसिक स्वास्थ्य र अन्तर्पुस्तामा पर्न सक्ने असरबारेमा केही भनेको छ। छोरीले यस्ता चुनौतीको सामना गर्दा हुने समस्यालाई पनि यो फिल्मले पेश गरेको छ। प्राजी कास्ती निर्देशित छोटो एनिमेटेड फिल्ममा नम्रता र अनुष्का पाण्डेको स्वर रहेको छ। जेनेस कुँवरले संगीत दिएका छन्। अस्ट्रेलिया स्क्रिन क्यानबेरा नामक कम्पनीसँग मिलेर यो छोटो फिल्म निर्माण भएको हो। केही अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत यो फिल्म छनौट भइसकेको छ। फिल्ममा नम्रताले आमाको क्यारेक्टरमा आवाज दिएकी छन् भने अनुष्काले छोरीको भूमिकामा आवाज दिएकी छन्। सुनको मूल्य नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनको मूल्य मंगलबार प्रति तोला 1,23,000 रुपियाँ तोकेको छ, जुन अहिलेसम्मकै उच्च मूल्य हो। यसअगाडि सोमबार 1,21,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य मंगलबार 2,000 रुपियाँ बढेर 1,23,000 रुपियाँ पुगेको हो। यसअगाडि गएको पुस 12 गते सबैभन्दा बढी 1,22,000 रुपियाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालमा पनि बढ्ने नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइरहेको छ। यस्तै चाँदीको भाउ पनि बढेको छ। हिजो तोलामा 1,410 रुपियाँ रहेको चाँदी आज बढेर 35 रुपियाँ बढेर 1,445 रुपियाँ पुगेको छ। गर्भपतनलाई संवैधानिक अधिकार बनाएसँगै फ्रान्समा संविधानमा गर्भपतनको अधिकार समावेश गर्ने विश्वको पहिलो देश फ्रान्स बन्न सफल भएको छ। गर्भपतनलाई संवैधानिक अधिकार बनाएसँगै फ्रान्स संविधानमा गर्भपतनको अधिकार समावेश गर्ने विश्वको पहिलो देश बनेको छ। फ्रान्सेली संसदका सदस्यहरूले यसका लागि संवैधानिक संशोधनलाई अनुमोदन गरेका छन्। गर्भपतनलाई संवैधानिक अधिकार बनाउन फ्रान्सको सन् 1958को संविधान संशोधन गरिएको थियो। यसबाट महिलालाई गर्भपतन गराउने स्वतन्त्रता दिएको छ। फ्रान्सको संसदमा यो संशोधनको पक्षमा 780 मत परेको थियो भने विपक्षमा 72 मत परेको थियो। संशोधन पारित हुने बित्तिकै संसदका सदस्यहरूले उठेर स्वागत गरेका थिए। राष्ट्रपति इमानुएल म्याक्रोनले यसलाई फ्रान्सका लागि गौरवको विषय भएको भन्दै यो संविधान संशोधनले विश्वलाई सन्देश दिने बताउनुभयो। तर गर्भपतन विरोधी संगठनले भने सरकारको यो कदमको विरोध गरेका छन्। त्रिकोणात्मक T20 सिरिजको उपाधि नेदरल्यान्डले जितेको छ। फाइनल खेलमा नेपाललाई 4 विकेटले हराउँदै नेदरल्यान्डले उपाधि जितेको हो। टियु क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 185 रनको लक्ष्य नेदरल्यान्डले 6 विकेट गुमाएर अन्तिम ओभरमा पूरा गरेको हो। नेदरल्यान्डका लागि ओपनर माइकल लेभिटले अर्धशतक बनाउँदा साइब्रान्ड एङ्गलब्रेक्टले 48 रनको आक्रामक इनिङ खेलेका थिए। एङ्गलब्रेक्टले 29 बलमा 4 चौका र 3 छक्का बनाएका थिए। उनले 18 ओभरमा लगातार 2 छक्का र 2 चौका प्रहार गर्दै खेलमा महत्वपूर्ण भूमिका निर्वाह गरे। यसअगाडि पहिलो विकेटका लागि माइकल लेभिट र म्याक्स ओ डाउडले 83 रनमा आक्रामक साझेदारी गर्दै पाहुना टोलीलाई राम्रो सुरुवात दिलाएका थिए। 9 ओभरमा कुशल मल्लले दुवै आउट गर्दै नेपाललाई खेलमा फर्काएका थिए। म्याक्स 23 बलमा 22 रन जोड्दै पहिलो बलमा क्याच आउट भए। पाँचौं बलमा लेभिट पनि पेभिलियन फर्किए। उनले 29 बलमा 6 चौका र 3 छक्कासहित 54 रन जोडे। 10औं ओभरमा रोहितले 2 रन मात्रै खर्चेर नेपाल खेलमा फर्केको थियो। तर विक्रमजित सिंहले 11औं ओभरमा लगातार 3 छक्का प्रहार गर्दै नेदरल्यान्ड्सतर्फ मोमेन्टमा फर्के। अर्को ओभरमा रोहितले पनि 14 रन खर्चिँदा नेपाल दबावमा पर्यो। तर त्यसका लागि 3 ओभरमा प्रत्युष र दिपेन्द्रले मात्रै 13 रन खर्चेर खेल सन्तुलनमा आयो। अन्तिम 5 ओभरमा नेदरल्यान्डलाई जितका लागि 52 रन आवश्यक पर्दा 16औं ओभरमा अविनाशले 9 रन दिए। 17औं ओभरमा दिपेन्द्रले मात्रै 4 रन खर्चेर स्कट एडवार्ड्सलाई आउट गर्दा नेपाल अगाडि रहेको थियो। 18औं ओभरमा अविनाशले 21 रन खर्चेपछि नेदरल्यान्डलाई अन्तिम 2 ओभरमा 19 रन आवश्यक थियो। 19 ओभरमा पहिलो बलमा कुशलले साइब्रान्डलाई विकेट लिँदै झिनो आशा दिलाएका थिए। अर्को बलमा भने गोग्नेटले छक्का प्रहार गरे। चौथो बलमा तेजा निदामनुर लङ अनमा क्याच आउट भएपछि खेल रोमाञ्चक बनेको थियो। अन्तिम बलमा चौका प्रहार गर्दा नेदरल्यान्ड्सलाई अन्तिम ओभरमा 7 रन आवश्यक रहेको थियो। अन्तिम ओभरमा भान्डरले चौका र छक्का प्रहार गर्दै जित पक्का गरे। यसअगाडि टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 184 रन जोडेको थियो। एक समय विशाल लक्ष्यतर्फ अग्रसर नेपालले बीच रनतिर भने बढाउन नसक्दा त्यससम्म पुग्न सकेन। अन्त्यतिर नेपाल लगातार विकेट गुमाउँदा डेथ ओभर दबावमा परेको थियो। नेपालका लागि सर्वाधिक योगदान दिएका ओपनर आसिफ शेख अर्धशतकबाट चुके। 47 रन बनाएका माइकलले एलडब्ल्यूबी धरापमा पारेका र उनलाई 37 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। उनी 14औं ओभरमा चौथो बलमा पेभिलियन फर्के। गुलसन झाले 25 बलमा 3 छक्का सहित 34 रनको योगदान दिएका थिए। उनी सातौं विकेटको रूपमा 19औं ओभरमा आउट भएका थिए। तेस्रो ओभरमा पहिलो बलरमा आसिफले 2 रन जोड्दा जीवनदान पाएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।